हेलो एभ्रिवान, हामी टेस्टिङ अफ हाइपोथेसिसको क्वेसन गर्दै थियौँ र हाम्रो यो भिडियोमा हामी गर्छौँ इक्वली डिस्ट्रिब्युसनको क्वेसन। हामीले योभन्दा अगाडिको भिडियोमा लगभग लगभग सबै टाइपको क्वेसन गरिसक्यौँ र बाँकी भएको इक्वली डिस्ट्रिब्युसन क्वेसन चाहिँ हामी यस भिडियोमा सल्भ गर्नेछौँ। र क्वेसन छ 2019 ब्याक क्वेसन नम्बर 9 मा सोधेको क्वेसन छ। क्वेसनले भन्छ, the following table gives the number of accidents that occur during the 7 days of a week in Kathmandu. Test whether the accident are uniformly distributed. Uniformly distributed भन्न बित्तिकै यो भयो इक्वली डिस्ट्रिब्युसन है त। इक्वली भन्नु र युनिफर्मली भन्नु एउटै हो। अब यो क्वेसनले के सोध्यो? Equally distributed through the week भनेपछि हामीलाई इक्वली डिस्ट्रिब्युसनको क्वेसन सोध्यो। थ्रु the week भनेको छ, हामीलाई डेज दिएको छ सन्डेदेखि स्याटरडेसम्म र नम्बर अफ एक्सिडेन्ट्स दिएको छ भनेपछि यसबाट हामीले निकालौँ एन्सर है त। ल, अब सबैभन्दा पहिला के गर्नु पर्यो त? स्टेप 1 लेख्नु पर्यो, हाइपोथेसिस। स्टेप 1 मा हामी गर्छौँ नल हाइपोथेसिस। यसले भन्छ the accidents are uniformly distributed throughout the week भन्छ र H1 ले भन्छ the accidents are not uniformly distributed throughout the week भन्छ है त। यो लेखौँ ल। अब हाम्रो नल हाइपोथेसिसले के भन्यो? The accidents are uniformly distributed throughout the week भन्यो र H1 ले भन्छ the accidents are not uniformly distributed throughout the week. यति गरिसकेपछि अब हामी गर्छौँ स्टेप 2। स्टेप 2 मा हुन्छ हाम्रो test statistics under H naught. Formula हुन्छ chi square equals to summation observed frequency minus expected frequency को square divided by expected frequency, यो गरिन्छ है। अब यसमा युनिफर्मली डिस्ट्रिब्युटेड भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ सबै इक्वल हुनु पर्यो है त, किनकि इक्वली डिस्ट्रिब्युसनवाला हो। भनेपछि हामीले यहाँ के गर्नु पर्यो त? हेयर एक्सपेक्टेड फ्रिक्वेन्सीको हुन्छ summation O divide by N, observed divide N. अब अब्जर्भ कति छ क्वेसनले दिएको? 14, 18, 12, 11, 15 भनेर क्वेसनले दिएको छ है त। भनेपछि यसलाई जोडौँ, 14 plus 18 plus 12 plus 11 plus 15 plus 14 plus 14 छ, डिभाइडेड बाई 1 2 3 4 5 6 7 भयो, 7 भयो। यो गर्दाखेरि आयो हाम्रो 98 डिभाइडेड बाई 7 यानि कि 14 आयो। भनेपछि हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वली डिस्ट्रिब्युसनमा कति भयो त? 14 भयो। त्यसपछि अब हामी गरौँ यसको भ्यालु निकालौँ है त। लेखौँ क्यालकुलेसन अफ काई स्क्वायर। यसको लागि सबैभन्दा पहिला लेखौँ observed frequency, expected frequency. Observed frequency छ 14 18 यति छ, 14 18 12 यो क्वेसनमै दिएको छ है, 11 15 14 14 1 2 3 4 5 6 7। ल, टोटल भयो कति? Summation O equals to 98 हैन। अनि एन चाहिँ कति छ त? 7। त्यसपछि यो कति आएको थियो हाम्रो? 14 14 सबैमा इक्वल हुन्छ, 14 14 14 14 14 ठिक छ। समेसन ई हुने भयो 98। ल, त्यसपछि ओ माइनस ई निकाल्ने एकैचोटि स्क्वायर गरे पनि भयो। हामी स्टेप बाई स्टेप गर्दाखेरि ओ माइनस ई निकाल्छौँ, एकैचोटि यसको स्क्वायर निकाल्दा पनि भयो है त। अब सकिन्छ भने ओ माइनस ईको स्क्वायर गरेर डिभाइड बाई ई गरेर एकैचोटि निकाले पनि भयो हैन। तर मिस्टेक हुने चान्स धेरै हुन्छ, त्यही भएर हामी गर्छौँ 14 माइनस 0 14 गर्दाखेरि 0, 18 माइनस 14 गर्दाखेरि 4, 12 माइनस 14 गर्दाखेरि 2, माइनस 2 माइनस 3 1 0 0, 14 मा 14 गर्दाखेरि 0 है त। यसको समेसन हुन्छ 0 ठिक छ, किनकि 4 1 5 3 2 5 5 5 0 भयो। त्यसपछि हामी निकाल्छौँ अब्जर्भ माइनस एक्सपेक्टेडको स्क्वायर। स्क्वायर गर्दाखेरि हुन्छ यो 0 16 4 9 1 0 0 0 16 4 9 1 0 0 हुन्छ है त। अब यसको निकालौँ हामी टोटल समेसन ओ माइनस ई को स्क्वायर 30 र लास्टमा निकाल्नु छ हामीलाई अब्जर्भ माइनस एक्सपेक्टेडको स्क्वायर डिभाइड बाई एक्सपेक्टेड। यो आउँछ हाम्रो यसलाई डिभाइड बाई ई है त, यो स्क्वायरको जेरोलाई डिभाइड बाई 14 गर्नु पर्यो भनेपछि यो सबैले डिभाइड गर्दाखेरि 0 1.143 0.286 0.643 0.071 र 0 0, यो जेरोलाई जेरो आउने भयो। एन्सर चाहिँ हाम्रो यसमा आउँछ है त। समेसन अब्जर्भ माइनस एक्सपेक्टेडको स्क्वायर डिभाइड बाई एक्सपेक्टेड गर्दाखेरि आयो 2.143 भनेपछि हाम्रो यसको एन्सर आयो। यसको एन्सर कति भयो त यहाँनिर 2.143 भनेपछि यो हाम्रो सक्यो। अब केही छैन, स्टेप 3 4 5 6 एकैचोटिमा सकिन्छ है त। अब स्टेप 3 लेखौँ एलओएस यानि कि लेभल अफ सिग्निफिकेन्स। क्वेसनले दिएको छैन भने कति राख्ने 5%, ठिक छ। अब यसपछि स्टेप 4 हुन्छ डिएफ, डिग्री अफ फ्रिडम। यो निकाल्ने तरिका हुन्छ n minus k1 sorry n minus 1 minus k1 minus k2 यो हुन्छ, वा यसमा n minus 1 मात्र लेखे पनि हुन्छ किनकि k1 र k2 0 0 हुन्छ है त। भनेपछि यो भयो 7 minus 1 minus 0 minus 0 गर्दाखेरि 6। ल यसपछि स्टेप 5 क्रिटिकल भ्यालु निकालौँ। Critical value chi square alpha by 2 5% level of significance र 6मा हेर्दाखेरि 5% 6मा हेर्दाखेरि कति आउँछ 12.592 है त। 5% को डिएफ 6मा हेर्दाखेरि यहाँनिर आउँछ 12.592 भनेपछि लेखौँ 12.592 12.592, ठिक छ। अब 12.592 हाम्रो क्यालकुलेटेड छ 2, टेबुलेटेड छ 12, ठुलो भयो कुन टेबुलेटेड भनेपछि डिसिजन लेख्नु पर्यो स्टेप 6मा। स्टेप 6मा लेख्नु पर्यो सिन्स क्यालकुलेटेड हैन chi square by 2 is less than tabulated, मैले सर्टमा लेखेको छु chi square alpha by 2, यो भने के हुन्छ it is not significant, it is not significant, it is not significant and H naught is accepted हैन, which means that H नटले के भनेको थियो हाम्रो अगाडि त्यो लेख्ने त। एच not भनेको the accidents are uniformly distributed लेखेको थियो, त्यो लेख्नु पर्यो। Which means that the accidents are the Accidents are uniformly distributed, uniformly भनेको इक्वली डिस्ट्रिब्युटेड छ भनेको है, uniformly distributed throughout the week, throughout the week। ल यो भयो हाम्रो इक्वली डिस्ट्रिब्युसनको क्वेसन टोटल यति भयो, ठिक छ। यसपछि हाम्रो यो टेस्टिङ अफ हाइपोथेसिसको लगभग हामीले सबै क्वेसन ए टु जेड सबै सल्भ गरेको छौँ होइन। त्यसपछि 2016 को यसमा मैले अलिकति भन्न चाहेँ। 2016 को क्वेसनमा क्वेसन त हामीले गरेको जस्तै छ, तर यसमा अलिकति नयाँ चाहिँ के छ भन्दाखेरि यसमा भनेको छ among the 90 offspring of a certain cross between rabbits हैन, 46 were red, 16 were black and 28 were white भयो रे। According to the genetic model this number should be in the ratio 8:3:4। 8:3:4 हुनु पर्यो रेसियो चाहिँ। Are the data consistent with the model at 5% level? Data consistent छ कि छैन भन्छ। भनेपछि के भन्ने क्वेसनले, among the 90 offspring of a certain cross between rabbits हैन, क्रस गरेको ऱ्याबिट छ जसमा 46 red, 16 were black and 28 were white भनेको छ। अब डेटा कन्सिस्टेन्ट छ कि छैन भनेर सोधेको छ। अब हाम्रो सबै प्रोसेस त सेम हो, यसमा मात्र अलिकति नौलो चाहिँ के हुन्छ भन्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न चाहिँ अलिकति नयाँ तरिका छ है त्यसमा। क्वेसन छ 2066 partial question, question number 11 A। यति पुरानो क्वेसन चाहिँ किन गरेको भन्दाखेरि हामीले नयाँ क्वेसन जति सबै सल्भ गरिरहेको छौँ कि त्यही भएर है त। अब यसमा के गर्नु पर्यो, स्टेप वान हुन्छ हाम्रो H not, step 2 हुन्छ H1। अब यसमा के लेख्नु पर्यो, the data are consistent with the genetic model भन्नु पर्यो। H1 मा चाहिँ the data are not consistent भनेर लेख्नु पर्यो है त। ल यति लेख्नु पर्यो, the data are consistent with the genetic model, अनि H1 मा चाहिँ the data are not consistent with the genetic model। हामीलाई क्वेसनले सोधेको यही छ, हामीले यही लेख्यौँ। त्यसपछि अब स्टेप 2, स्टेप 2 को फर्मुला पनि त्यही हो, test statistics under H naught chi square equals to summation observed minus expected को स्क्वायर डिभाइडेड बाई एक्सपेक्टेड गरिन्छ। अब क्यालकुलेसन अफ काई स्क्वायर, ठिक छ। अब यहाँ लेखौँ कलर अफ ऱ्याबिट, यो लेख्नै पर्छ भन्ने छैन, कलर अफ ऱ्याबिट चाहिँ हामीले इन्फर्मेसनको लागि मात्र लेखेको हो। हामीसँग रेड छ ऱ्याबिट, ब्ल्याक छ र व्हाइट छ, ठिक छ। अनि हाम्रो एन छ 3वटा। अब यसबाट हामीले अब्जर्भ हामीलाई क्वेसनले दिएको छ 46 red, black 16, white 28 भनेर समेसन अब्जर्भ आयो हाम्रो 90। त्यसपछि हामीले यसमा किन गर्यो भन्दाखेरि एक्सपेक्टेड निकाल्नलाई त। एक्सपेक्टेड भनेको छ रेसियो हुनु पर्यो रे हैन, रेसियो चाहिँ कतिमा हुनु पर्यो, 8:3:4 हुनु पर्यो र हाम्रो ऱ्याबिट चाहिँ टोटल 90मा रेसियो चाहिँ 8 3 4, 8 3 4 को रेसियोमा हुनु पर्यो। भनेपछि के गर्नु पर्यो त, रेड हुनु पर्यो 8 हैन, टोटल 8 3 4, 8 3 4 यो रेसियोमा हुनु पर्यो ऱ्याबिट चाहिँ। 8 9 10 11 12 13 14 15 टोटल 15, 8 हुनु पर्यो आउट अफ 15। टोटल कति छ त ऱ्याबिट 90 हैन। यसरी यो भयो 48। अनि 3 हुनु पर्यो ब्ल्याक, भनेपछि 3 आउट अफ 15, टोटल 15 भयो। अनि सबैको टोटल 90 छ, यो भयो 18। अनि अर्को छ 4 divide by 15 multiply 90 equals to 24। यसरी हामीलाई इज टूमा दियो भने एक्सपेक्टेड यसरी निकाल्ने है त। अब यहाँनिर ओ माइनस ई निकाल्ने, यो भनेको -2 -2 4 हुन्छ, ठिक छ। अनि यो हुन्छ समेसन ई 90 हुन्छ, समेसन ओ माइनस ई हुन्छ हाम्रो 0। त्यसपछि एकैचोटि निकाले पनि भइहाल्यो, मैले स्टेप बाई स्टेपै गरेँ। 0 माइनस ओ माइनस ई को स्क्वायर निकाल्नु पऱ्यो यहाँनिर, यानि कि 4 4 4 चौको 16 भयो। यो हुन्छ हाम्रो summation observe minus expected square गर्दाखेरि 24। र लास्टमा हाम्रो फर्मुला अनुसार निकाल्नु पर्यो ओ माइनस ई को whole square divided by E। यो गर्दाखेरि यसलाई डिभाइडेड बाई 48 गर्दाखेरि कति आउने भयो त हाम्रो 0.083, 0.222, 0.667 यति हुने भयो। भनेपछि यो समेसन ओ माइनस ई को whole square divided by E कति आयो त 0.972। भनेपछि यसको भ्यालु कति भयो 0.972। हाम्रो स्टेप 2 को एन्सर यसरी आयो है त। अब यति गरिसकेपछि स्टेप 3, स्टेप 4, स्टेप 5 त एक एक लाइनमा सकिन्छ है त। स्टेप 3 छ, मैले सर्टमा लेखेँ लेभल अफ सिग्निफिकेन्स हैन, केही भनेको छैन, 5%। Step 4 degree of freedom n minus 1, 3 minus 1 गर्दा 2 भयो। स्टेप 5 के हो त क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालु भनेको काई स्क्वायर कतिमा हेर्नु पर्यो 5% को 3 मा हेर्नु पर्यो, 5.991 आउँछ यो। लास्टमा अब यसको 5 छ, यो 0 छ, अभियसली टेबुलेटेड ठुलो छ। भनेपछि हामीले के लेख्नु पर्छ डिसिजन, स्टेप 6 मा डिसिजन लेख्दाखेरि since calculated chi square is less than tabulated chi square alpha by 2, अब यो भने के हुन्छ, it is not significant, it is not significant, it is not significant and H naught is accepted, which means that the data are consistent. Data के छ त consistent छ। यति गर्नु पर्यो। मात्र यसमा 8:3:4 मा दियो भने कसरी एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने भनेर मात्र देखाएँ मैले है त। भनेपछि हाम्रो काई स्क्वायरको पनि हामीले सबै टाइपको क्वेसन गऱ्यौँ र आजबाट टेस्टिङ अफ हाइपोथेसिसको पनि सबै क्वेसनहरू सक्यो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई, thank you.